रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पहिरो खसेर सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11मा निर्माणाधीन कवर्ड हलका 4 कामदारको मृत्यु, 4 बेपत्ता। लकडाउनका कारण आन्तरिक उत्पादनमा कमी आउँदा मुलुकबाट हुने प्रमुख वस्तुहरूको निर्यातमा भारी गिरावट। हिन्दू धर्मावलम्बीले जनै पूर्णिमा पर्व आज मनाउँदै नेवार समुदायको गुहुपुन्नी पनि आजै। विश्वभर 1 करोड 80 लाख बढीमा कोरोना संक्रमण पुष्टि, 1,06,49,000 भने निको भए। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 13औं संस्करण गर्न युएई सरकारको अनुमति, एउटा टोलीमा बढीमा 24 खेलाडी मात्र राख्न पाइने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
लगातारको वर्षाका कारण पहिरो खसेर सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 गही बजारमा निर्माणाधीन कबडहर पुरिँदा बेपत्ता भएका 8 कामदारमध्ये 4 जनाको शव फेला परेको छ। 4 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको सिन्धुपाल्चोकका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। एकजनाको घाइते अवस्थामा उद्धार गरिएको छ। बिहान करिब 3:30 बजे पहिरो खस्दा 7 नेपाली र 1 भारतीय नागरिक बेपत्ता भएका थिए। उनीहरूमध्ये 35 वर्षीय प्रदीप चौरसिया र 27 वर्षीय राजेश चौधरी तथा अन्य 2 जनाको शव फेला परेको हो। पहिरोमा परेका सबै पर्सा जिल्लाका रहेको प्रहरीले जनाएको छ। घाइते भारतीय नागरिक 35 वर्षीय बारू शाहको मेलम्ची स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पार्टीभित्रको विवाद समाधानका लागि हिजोबाट द्विपक्षीय संवाद थालेका नेकपा अध्यक्ष द्वयबीच आज पनि छलफल हुने भएको छ। झण्डै एक साताको संवादहीनता तोड्दै हिजोबाट छलफलमा जुटेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज पुनः छलफल हुन लागेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केही बेरपछि सुरु हुने छलफलमा विवादित विषयमा सहमतिको प्रयास हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। आजको बैठकमा ओली पक्षबाट महासचिव विष्णु पौडेल र दाहाल पक्षबाट वरिष्ठ नेता खनाल सहभागी हुनुहुनेछ। समस्या समाधानका लागि विभिन्न विकल्पमाथिको छलफल अघि बढाएको नेकपाको शीर्ष नेतृत्वले उपाध्यक्ष वामदेव गौतमको प्रस्तावमा छलफल थाल्ने तयारी गरेको छ। वरिष्ठ नेता खनालले आफूहरूको प्रयास दुई अध्यक्ष बीचको आन्तरिक छलफललाई टुट्न नदिई सहमतिको प्रयास जारी राख्ने भएको बताउनुभयो। उहाँले तत्काल सहमतिको सम्भावना नरहे पनि मिलनबिन्दु पहिल्याउन छलफललाई निरन्तरता दिइने उल्लेख गर्नुभयो। अर्ली महाधिवेशनको प्रस्तावबाट अध्यक्ष ओली पछि हटेसँगै चैत्रमा एकता महाधिवेशन गर्ने विषयमा पछिल्लो समयको छलफल मोडिएको छ।
वीरगञ्जमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा हिजो साँझ गरेको परीक्षणमा वीरगञ्ज महानगरपालिका 12 का वडा अध्यक्ष रामदरस कुशवाहा सहित थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 4 महिला सहित 26 वर्षदेखि 64 वर्ष उमेर समूहका 38 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्थायी कोरोना अस्पतालका इन्चार्ज डाक्टर निरज सिंहले जानकारी दिनुभयो। संक्रमित 3 जना 12का बासिन्दा हुन्। 38 जना संक्रमित मध्ये वडा नम्बर 11 श्रीपुरका 27 जना रहेका छन्। शनिबार मात्र सोही वडामा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। वडा 11का अध्यक्ष प्रदन्न सेडाईका अनुसार गत साउन 15मा भएको मास ट्रेसिङका क्रममा 252 जनाको स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये 25 जना कन्ट्याक्ट ट्रेसिङका थिए। पोजिटिभ भएका संक्रमित पनि आइसोलेसनमा जान नमानेको वडा 11का अध्यक्ष सेडाईले बताउनु भएको छ। साउन यता पर्सामा 390 जना नयाँ संक्रमित थपिएका छन्।
कोरोना संक्रमण बढ्दै गएपछि झापाको बिर्तामोडमा अनिश्चितकालीन लकडाउन गरिएको छ। बिर्तामोड नगरपालिकामा गैराती 12 बजेदेखि लागू हुने गरी नगर क्षेत्र लकडाउन गरिएको मेयर ध्रुवकुमार शिवाकोटीले जानकारी दिनुभयो। झापामा कोरोना भाइरस संक्रमण समूहमा फैलिएकाले समुदायमा फैलन सक्ने खतरा रहेको भन्दै लकडाउन गरिएको उहाँले बताउनुभयो। छिमेकी पालिकामा संक्रमण पुष्टि भएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा उनीहरूको सम्पर्क बिर्तामोडसम्म पाइएपछि नगर क्षेत्रमा थप संक्रमण फैलन नदिन लकडाउन गर्ने निर्णय गरिएको मेयर शिवाकोटीले बताउनुभयो। लकडाउन अवधिभर बजार, पसल, सवारी साधन, कार्यालय, वित्तीय संस्था लगायत सबै क्षेत्र बन्द गर्ने निर्णय भएको छ। खाद्य पसल भने बिहान 8 देखि 11 बजेसम्म खोल्न दिने निर्णय भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपतिराज खतिवड़ाले जानकारी दिनुभयो।
कोरोना संक्रमण विरुद्ध रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने विधि प्लाज्मा थेरापीको सफल परीक्षण पश्चात चिकित्सकहरूमाझ उत्साह थपिएको छ। संक्रमण मुक्त भएका बिरामीको रगतबाट तयार पारिएको प्लाज्माबाट संक्रमित व्यक्तिको शरीरमा एन्टिबडी उत्पादन गर्न सहयोग हुने हुँदा थेरापी प्रभावकारी हुने चिकित्सकले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा उपचाररत कोरोना संक्रमित व्यक्तिमा प्लाज्मा थेरापीको सफल प्रयोग गर्न सफल ग्रान्डी अस्पतालका ब्लड ट्रान्सफ्युजन मेडिकल विशेषज्ञ डाक्टर विपिन नेपाललाई थेरापीका लागि कति समय आवश्यक पर्छ भनेर हामीले सोधेका छौँ।
कोभिड लागेको बिरामी भयो, उसलाई निको भयो भने चाहिँ उसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता अलरेडी बनिसकेको हुन्छ कि केही क्राइटेरिया हुन्छ केही दिनमा, जस्तै 14 दिन, 21 दिन, 29 दिन यसरी। अब सिम्टम्स फ्री भएको 29 दिनमा लगभग लगभग सबै चिज निको भइसकेपछि उसको रोगसँग प्रतिरोधात्मक क्षमता बनेको हुन्छ। त्यो चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमतालाई एन्टिबडी भन्छ। त्यो एन्टिबडी चाहिँ रोग लागेको बिरामी, जस्तै कोभिड भएको अहिले आइसियुमा भर्ना भएको बिरामीलाई ट्रान्सफ्युज गर्दाखेरि चाहिँ उसमा पनि त्यो अहिले नयाँ बिरामीमा पनि रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ भन्ने चाहिँ विश्वास छ। क्लिनिकल ट्रायलहरू हुँदै आएको छ कि 2-3 वर्षदेखि अरू अरू रोगको लागि, त्यही भएर यसको लागि पनि क्लिनिकल ट्रायल गरिएको छ।
कसरी काम हुन्छ आगामी दिनमा यो प्लाज्मा थेरापीबाट कोरोना संक्रमणबाट लागेका व्यक्तिहरूलाई उपचार गर्नका लागि कस्ता कस्ता पहल गरिन्छ?
यो पहल त हामीले 2 महिना अगाडिदेखि नै गर्दै आएको छौँ। प्रोटोकल बनाएर गभर्मेन्टमा गएर होइन सबै चिज गरेको छ। अहिलेसम्म अबको बिरामी चाहिँ नेपालको स्थितिमा कस्तो थियो भने आइसियुमा भर्ना भएको भेन्टिलेटर चाहिने खालको बिरामी खासै थिएन। त्यही भएर युज गर्नुपर्ने खासै आवश्यकता थिएन। हामीसँग अहिलेसम्म धेरै डोनरको पुल भइसकेको छ कि धेरैको रेकर्डेड अलरेडी भइसकेको छ। त्यसलाई निकाल्न मात्र 2 घन्टाको मात्र प्रोसेस लागि मात्र बाँकी छ। जब चाहिन्छ, जब डक्टरले माग्नुहुन्छ होइन, इमर्जेन्सी पर्छ, तब हामीले गरेर गर्न सक्ने क्षमता हामीसँग छ। अहिले विभिन्न 20-25वटा हस्पिटलमा छ होइन, ग्रान्डी अस्पतालमा पनि छ, अरू सरकारी अस्पतालहरूमा पनि छ। त्यो बनाएर चाहिँ दिने चाहिँ पहल चाहिँ अलरेडी भइसकेको छ।
कति दिनसम्ममा बिरामीहरूमा प्लाज्मा थेरापीको प्रयोग गर्न सकिन्छ?
त्यसमा दुईटा पाटो छ। बिरामीबाट अलरेडी निको भइसकेको बिरामीबाट निकालिसकेपछि लगभग लगभग 29 दिनमा चाहिँ निकाल्नु पर्यो। अनि त्यो चाहिँ 1 वर्षसम्म युज हुन्छ। तर जति सक्दो निकालेर 29 दिनभन्दा पछि जति सक्दो छिटो निकालेर छिटो ट्रान्सफ्युज गर्यो भने सबभन्दा फाइदा हुन्छ कि। त्यही भएर यति नै भन्ने छैन, लास्टमा चाहिँ 1 वर्षसम्म चाहिँ हामी राखेर ट्रिट गर्न सक्छौँ।
हामीले अहिलेसम्म कतिजनामा प्लाज्मा थेरापी गरिसकेका छौँ डाक्टर साहब?
एउटा मात्र छ, तर हामीले राखेको चाहिँ 3-4 जनाको छ अलरेडी निकालेर, जस्तै प्लाज्मा निकालेर राखेको छ, जसलाई चाहिन्छ त्यसलाई दिन सकिन्छ। अरू 3-4वटाको छ होइन। क्रिटिकल हुने बित्तिकै जति पनि गर्न सक्छौँ। अहिलेसम्मको डोनरहरूले चाह्यो भने अब त्यसमा चाहिँ डोनरको काम अलिक बढी आउँछ कि डोनरहरूले चाहिँ स्वैच्छिक चाहनु पर्यो, हुन्छ मेरो पनि दिनु न त, मेरो रगतले पनि अर्को कसैलाई फाइदा हुन्छ भने त्यसमा म दिन तयार छु भनेर उहाँहरू अगाडि आइदिनु पर्यो। उहाँहरू अगाडि आइदिएपछि ब्लड ब्याङ्कहरूमा होइन हामी पुल बनाएर राख्छौँ, कुन कुन ग्रुपको कुन कुन मान्छेको भनेर, त्यसपछि चाहिँ हामी गर्न सक्छौँ। ए खर्च चाहिँ नि, खर्च एकदमै कम, मिनिमम एकदम सबैले धान्न सक्ने, म्याक्सिमम लाग्यो भने 1000-1500 लाग्छ।
कति जति खर्च लाग्छ यसको?
अब डोनर आउनु पर्यो होइन, डोनरको त अब रगत दिनेहरू तिनीहरू खर्च भने आउने जाने खर्चहरू हो, सामान्य खर्चहरू हो। जुन त्यो बनाएर दिनलाई खर्च भनेको चाहिँ म्याक्सिमम लाग्यो भने अहिलेको परिप्रेक्ष्यमा 1000-1500, केही पनि बढी लाग्दैन। अनि त्यो चाहिँ हामीले फ्री पनि गर्न सक्छौँ। कुनै कुनै हस्पिटलले हामीले फ्री पनि, जस्तै ग्रान्डी अस्पतालले टिचिङ, मतलब अब हामीले चाहिँ फ्री नै गरेका छौँ।
लकडाउनका कारण आन्तरिक उत्पादन ठप्प प्राय हुँदा गत आर्थिक वर्षमा मुलुकबाट हुने प्रमुख वस्तुहरूको निर्यातमा भारी गिरावट आएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार मुलुकको कुल निर्यातको 6.5% हिस्सा ओगटेको उनी कार्पेटको गत आर्थिक वर्षमा 61 करोड 57 लाख 70 हजार निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 12 करोड 11 लाख 99 हजार रुपैयाँले कम हो। गत आर्थिक वर्षमा 56 करोड 67 लाख 32 हजार रुपैयाँको जुट र यसका सामग्री निर्यात भएको छ। यो परिणाम अघिल्लो वर्षको तुलनामा 7% अर्थात् 4 करोड 25 लाख 72 हजार रुपैयाँले कम हो। कुल निर्यातको करिब 5% हिस्सा ओगटेको अर्को प्रमुख वस्तु तयारी पोसाकको निकासी पनि गत वर्षमा 23% अर्थात् 14 करोड 69 लाख 30 हजार रुपैयाँले घटेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। कच्चा पदार्थको अभावका साथै लकडाउनका बेला आन्तरिक उत्पादन ठप्प प्राय हुँदा निर्यातमा गिरावट आएको केन्द्रले जनाएको छ।
आर्थिक वर्ष 2076-77मा 40 करोड 19 लाख 21 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। यो परिणाम अघिल्लो आर्थिक वर्षको तुलनामा 6.2% अर्थात् 2 करोड 64 लाख 98 हजार रुपैयाँले कम हो। त्यस्तै अर्को निर्यात जन्य वस्तु अदुवाको निर्यात पनि 15% अर्थात् 76 लाख 51 हजार रुपैयाँले घटेको केन्द्रको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। हिन्दू धर्मावलम्बीले आज रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नारीमा बाँधिदिने चलन छ। आजका दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रीको जनै फेर्ने गर्दछन्। तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दत्युन र सप्तमृतिका लगायतका लगाएर स्नान गर्ने चलन रहेको छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। यो वर्ष भने कोरोना भाइरसको जोखिमका कारण काठमाडौँको पशुपतिनाथको मन्दिर बन्द छ भने स्वयम्भू, मणिचुड लगायतका धार्मिक स्थलहरूमा मानिसहरूको चहलपहल छैन। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाएर भिजाएर टुसा उमारेर बनाइएको घ्वाटी खाने पनि चलन रहेको छ। घ्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने आयुर्वेद मान्यता रहेको छ। त्यस्तै नेवार समुदायले आजको पुण्य मनाउने पनि गर्छन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुताको पूजा गर्ने पनि चलन रहेको छ। बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्छन्। यसैबीच तराईका जिल्लामा भने आज दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाउने चलन रहेको छ। यसले दिदीबहिनी र दाजुभाइ बीचमा प्रेम सम्बन्ध बढ्न सक्ने सामाजिक मान्यता छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर हालसम्म 1,80,17,556 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 6,88,351 जनाले ज्यान गुमाउँदा विश्वभर 1,06,49,108 जना संक्रमण मुक्त भएका छन्। अमेरिकामा सबैभन्दा बढी 46,65,932 जनामा संक्रमण पुष्टि भएको छ। 14,68,689 जना संक्रमण मुक्त भएका छन्। संक्रमितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा 27,33,677 जनामा संक्रमण पुष्टि हुँदा 20,62,000 निको भएका छन्। 17,50,000 बढीमा संक्रमण पुष्टि भएको भारतमा 11,45,000 जना संक्रमण मुक्त भएका छन्। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या अमेरिकामा सबैभन्दा बढी छ। त्यहाँ 1,54,841 जनाले कोरोना भाइरस संक्रमणकै कारण ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेट आफ्नो मुलुकमा गर्न युएस सरकारले स्वीकृत दिएको छ। आइपिएल आयोजक कमिटीले भारत सरकार मार्फत पठाएको प्रस्ताव युएस सरकारले स्वीकार गरेको हो। यो संस्करणको आइपिएल 19 सेप्टेम्बरदेखि नोभेम्बर 10मा हुने निश्चित भएको छ। यो पटकको आइपिएल अघिल्ला दुई सिजनभन्दा 3 बढी समयको हुनेछ र पहिलो पटक सार्वजनिक बिदाको दिन बाहेकको दिन फाइनल खेलका लागि तय गरिएको छ। यो सिजनको फाइनल मंगलबार हुनेछ। युए सरकारले मुलुकका 3 शहरमा प्रतियोगिता आयोजना गर्न अनुमति दिएको हो। 53 देशको प्रतियोगिता युएको अबुधाबी, दुबई र शारजाहमा हुनेछ। लिग खेल्ने टोलीले आफ्नो टिममा बढीमा 24 खेलाडीलाई मात्र राख्नुपर्ने नियम बनाइएको छ। यो सिजनको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे र रात्रिकालीन खेल 7:45 बजे सुरु हुने आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सहकर्मी सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।